एउटा एउटा आरोप त लागिहाल्छ हैन। पार्टी विभाजन भइसकेको छ, अब उहाँहरू जान सक्नुहुन्छ अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ। तर नियम कानुन र विधान सम्मत, संविधान सम्मत ढङ्गले चाहिँ नि यहाँ कानुनको दफाहरू नै कोट गरिएको छ, सम्मत ढङ्गले चाहिँ नि दर्ता भएको पार्टीलाई हैन अन्यथा हुने अवस्था चाहिँ नि होइन।
मेरो एउटा प्रश्न छ, आसन्न महाधिवेशनमा चाहिँ अल्पमतमा पर्ने भयले चाहिँ पार्टी फोडियो भनेर भन्नुभएको छ, यसमा तपाईँ के छ भनाइ?
यो अब एउटा एउटा आरोप त लागिहाल्छ हैन। पार्टी विभाजन भइसकेको छ, यो अल्पमतमा पर्ने भन्दा पनि महाधिवेशन नै अनियमित ढङ्गले जाने भयो, अघि पनि आइसक्यो। सदस्यताको रेकर्ड पनि एउटा प्रमाणित गर्न नपाइने हैन। अब 10 दिन 10 रात लगाएर चाहिँ नि लाखौँ मान्छेहरूको नाम चाहिँ नि सदस्यमा राख्ने, सदस्यता सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुई खालको सदस्यताको व्यवस्था छ विधानमा, त्यो भिन्न पनि गरेका छैन। सङ्गठित सदस्यता कहिले दिएको मिति पनि छैन। सङ्गठित सदस्यता पाएको व्यक्ति कुनै न कुनै समितिमा सङ्गठित हुनुपर्ने विधानको व्यवस्था छ, कुन कमिटीको सदस्य त्यो पनि छैन। अनि त्यसलाई चाहिँ नि मिलाएर त्यसलाई भेरिफिकेसन गरेर प्रमाणीकरण गरेर अनि त्यसपछि छान्ने छानिने महाधिवेशनका प्रतिनिधिहरू छान्ने छानिने व्यवस्था चाहिँ गरौँ भन्दाखेरि होइन, अब त्यो फारम चाहिँ नि कहाँ छ, ट्रकमा लोड गरेर ल्याउनु पर्ने अवस्था हुन्छ, अब त्यो किन गर्ने भन्ने चाहिँ खालको भन्नाले प्रमाणीकरण गर्ने खालको कुरामा पनि अस्वीकार गर्ने स्थिति। त्यसपछि अब त्यस्तो स्थिति र अनि महाधिवेशनमा प्रतिनिधि छनौटको अनुपात पनि त्यो चाहिँ तपाईँलाई कुनै सन्तुलित ढङ्गको नहुने, विधानमा दुईतिरबाट प्रतिनिधि छान्ने स्थिति गरिएको छ, एउटा कमिटीगत, एउटा चाहिँ नि पार्टी सदस्यगत। त्यो चाहिँ नि वास्तवमा सन्तुलन होस् सबै क्षेत्रीय, जातीय, लैङ्गिक समावेशीकरणको चाहिँ नि कुराहरूलाई मिलाउन सकियोस् भनेर विधानमा त्यो व्यवस्था गरिएको हो। तर उहाँले कमिटीहरूलाई चाहिँ केही केही सङ्ख्या तोकिदिनु भएर बाँकी चाहिँ नि त्यही अब अनियमित ढङ्गले चाहिँ नि दिइएका सदस्यताहरूबाट सबै चाहिँ नि निर्वाचित भएर आउने जस्तो खालको चाहिँ व्यवस्था गरिसकेपछि यहाँ अल्पमत बहुमत हुने भन्ने त प्रश्नै भएन। हाम्रो चाहना त के थियो भने महाधिवेशन चाहिँ नि कुनै नेताहरूलाई चाहिँ नि शिरपेच लगाइदिने ठाउँको रूपमा होइन, त्यो चाहिँ नि पार्टीभित्र भएका समस्याहरूलाई हल गर्ने रूपमा, अन्तर्विरोधहरूलाई समाधान गर्ने रूपमा, कार्यकर्ताहरूमा ऊर्जा पैदा हुने रूपमा र अगाडिको चाहिँ नि मार्ग प्रशस्त गर्ने रूपमा त्यो सम्पन्न हुनुपर्छ। त्यो सहमतिको चाहिँ नि एकताको महाधिवेशन भनिएको छ, फेरि त्यो एकताको लागि सहमतिको आधारमा चाहिँ सम्पन्न हुनुपर्छ भन्ने हाम्रो कुरा हो। त्यहाँ भोटिङ गरेर को चाहिँ नि अल्पमत हुने, को चाहिँ बहुमत हुने भन्ने चाहिँ नि प्रतिस्पर्धा गर्ने कुरा चाहिँ नि त्यो एकदमै अपवादको कुरा हो, त्यो चाहिँ नि हुनै सकेन भने अपनाउने कुरा हो। तर एकताको महाधिवेशनमा मूलत नेताहरूको बिचमा सहमति गरेर, केन्द्रीय कार्यकारिणीका नेताहरूको बिचमा राम्रो गहिरो छलफल गरेर, व्यापक छलफल गरेर सहमतिको आधारमा जानुपर्ने कुरा हो। तर सायद उहाँहरूको मनमा चाहिँ नि यसो गरेर अल्पमतमा पारिसकेपछि चाहिँ नि पार्टी कब्जा गर्न सकिन्छ भन्ने सायद उहाँहरूको मनस्थितिमा थियो होला, त्यसकारण त्यसरी सदस्यताको चाहिँ गर्नुभयो। अनुपात पनि अब चाहिँ के भन्दाखेरि असन्तुलित ढङ्गले आउने किसिमबाट तय गर्नुभयो। अब हामीले त अल्पमत बहुमत हुने कुरा सोच्ने तर्फ त हामीले चाहिँ के भने ध्यानै दिएका थिएनौँ। महाधिवेशन चाहिँ फेयर वेमा हुनुपर्छ, सही ढङ्गले हुनुपर्छ, विधानसम्मत हुनुपर्छ भन्ने मात्रै हाम्रो कुरा हो।
हजुर, एउटा म नारायण नेउपाने राससबाट हो।
धन्यवाद।
जस्तो अहिले नेपाली जनता, नेपाली समाजमा राजनीतिक दलहरू, नेताहरूप्रतिको दृष्टि राम्रो छैन, होइन? यो एकदम चाहिँ राम्रो, पहिले जति सम्मानको रूपले हेर्थ्यो अहिले जनताले हेरिरहेको छैन। विदेश पलायनको घटना चाहिँ एयरपोर्टको हेर्ने हो भनेदेखि राज्य र तपाईँहरू नेताहरूप्रतिको चाहिँ जनविश्वास घटेको छ। अवस्था पनि एउटा।
अर्को कुरा फुटिएर गएको शक्ति स्थापित राम्रोसँग भएको इतिहास छैन, त्यो पनि छ। यो अवस्थामा तपाईँहरू परिपक्व भन्ने नेताहरू अलग हुनुभएको छ, कसरी स्थापित हुनुहुन्छ? मान्छे पत्याउला नि मान्छेले।
होइन, यो हामी चाहिँ अपवाद बन्ने नै अठोटमा छौँ, त्यो विश्वासमा छौँ। किनभने अब आजसम्म जनता समाजवादी पार्टी नेपाललाई जसरी नेतृत्व प्रदान गर्ने काम भयो, जनता समाजवादी पार्टी नेपालले उन्नति गर्न सकेन, यो मैले पहिले पनि भनेको छु होइन। अब मध्य प्रदेशमा चाहिँ मत चाहिँ घट्दै गएको स्थिति छ। हुँदा हुँदा प्रमुख नेताले चुनाव जित्नका निम्ति चाहिँ नि अब 4-5 वटा दलले साझा उम्मेद्वार बनाउनु पर्ने अवस्था सिर्जना भएको छ। भनेपछि त्यो घट्दो साखलाई, त्यो घट्दो चाहिँ नि जनताको चाहिँ नि आकर्षणलाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ, गर्नुपर्छ भन्ने अठोटका साथमा हामीहरू आएका छौँ। र राजनीतिक दलहरूप्रतिको विश्वास पनि तपाईँलाई मलाई लाग्छ दलहरूले चाहिँ नि आफ्नो कार्यशैली, आफ्नो चाहिँ नि काम गर्ने तरिका, प्रक्रियाहरू, आफ्नो चाहिँ नि सबै किसिमका गतिविधिहरूलाई ट्रान्सपरेन्ट गरेर, पारदर्शी गरेर, जनमुखी बनाएर जाँदाखेरिमा त्यो स्थापित हुन्छ। अब स्थापित गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी चाहिँ जनताले दलहरूलाई कुनै हिसाबले विश्वासै गर्दै गर्दैनन् वा नयाँलाई त झन् गर्दैनन् भन्ने चाहिँ मान्यताको पक्षमा हामी छैनौँ।
जस्तो अध्यक्षज्यू, तपाईँहरूलाई यो पार्टी विभाजन गर्दै गर्दाखेरि अहिलेको सरकारको अङ्कगणित पुर्याउनका लागि अथवा कायम राख्नका लागि पार्टी खोलियो भन्ने आरोप लागेको छ, कतिको सत्यता छ यो विषयमा?
हजुर, एकचोटि भन्नुहोस् त फेरि।
जुन तपाईँहरूले पार्टी विभाजन गर्दै गर्दा अहिलेको जुन गठबन्धनको अङ्कगणित कायम राख्नका लागि पार्टी विभाजन गरियो भन्ने आरोप लाग्दैछ, यसमा कतिको सत्यता छ?
होइन, अब अङ्कगणित त मिलेकै थियो नि, अङ्कगणित मिलेकै थियो, यहाँहरूलाई थाहा छ। तर अलिकति होइन, त्यो अङ्कगणितलाई चाहिँ नि फेरफार गर्ने गतिविधि पनि अन्डर करेन्ट चलिराखेको छ भन्ने कुरा मिडियाहरूमा आएको थियो होइन। अब त्यो चिज अलिकति संवेदनशील थियो, त्यसको सत्यता यहाँहरूलाई नै, मिडियाकर्मी साथीहरूलाई, सञ्चार क्षेत्रलाई नै बढी थाहा हुन सक्दछ। त हामी सतर्क हुनुपर्ने पक्ष चाहिँ के थियो भने अस्थिरताको शिकार चाहिँ जसरी मुलुक बनेको छ त्यो अवस्था चाहिँ रहनु हुँदैन। हामी त्यसै कारण यो दल सङ्घीय समाजवादी पार्टी बनिसकेपछि हामी अस्थिरताको कारक हुँदैनौँ भनेर हामीले घोषणा गरेका छौँ।
एउटा प्रश्न म गर्न गइरहेको छु। हिजो 10 वर्षसम्म तपाईँहरूले उपेन्द्र यादवजीको नेतृत्वलाई स्वीकार्नुभयो, यानि तपाईँहरूले त्यहाँ कुनै कमजोरी देखिएन, नागरिकको आवाज है। आज जब तपाईँहरूले नेतृत्व पाउनुहुन्न त्यहाँ कमजोरी देख्नुहुन्छ भनेर नागरिकले भनिरहेछन्, के यो नेतृत्व अध्यक्ष लिनको लागि हो?
अब अध्यक्ष त म अध्यक्षै थिएँ एकीकरणको बेलामा होइन। अब हामीले सहमतिपूर्वक उहाँलाई अध्यक्ष बनाएका हौँ र यो चाहिँ नि अध्यक्षताको लागि प्रतिस्पर्धा गरेर पार्टी तोड्नुपर्ने भन्ने अवस्था होइन। अघि नै भनियो, मुख्य कुरा अब कार्यशैलीमा बेमेल हुने, अलिकति कार्यशैली चाहिँ दोषपूर्ण हुने, जसको व्याख्या आइ नै सकेको छ र सैद्धान्तिक वैचारिक कुराहरूमा पनि लिखितमा सहमति गर्ने, लिखितमा अनि व्याख्या गर्दा, प्रशिक्षण गर्दा त्यो चिजहरूभन्दा अलि फरक ढङ्गले जाने प्रवृत्तिहरू पनि रह्यो जनता समाजवादी पार्टी नेपाल रहँदाको अवस्थामा। अनि विधिपूर्वक चल्ने कुरा त नदारतै भइहाल्यो, त्यसलाई अब नमिठो शब्दमा भन्दा आफू खुसी गर्ने होइन, संस्कृत शब्दमा स्वेच्छाचारिता होइन चाहिँ हाबी हुने अवस्था भयो। अनि नजिक टाढा गरेर व्यवहार गर्ने कुराहरू भयो। अनि आफूलाई मन परेका र मन नपरेका आलोचना गर्यो मन नपर्ने, अनि प्रशंसा गर्यो भने मात्रै, समर्थन गर्यो भने मात्रै मन पर्ने, यस्तो तरिकाबाट भने यी कार्यशैलीका कुराहरू चाहिँ तपाईँलाई ट्रान्सपरेन्सी नहुने, पारदर्शिता नहुने, नेताहरूको बिचमा छलफल सरसल्लाह नहुने, यस्ता चिजहरू त छँदै थिए। यी चिजहरूले असन्तुष्टिहरू बढ्दै गएका थिए, चुलिँदै गएका थिए।
अब महाधिवेशन नै कब्जा गरेर अनियमित ढङ्गले कब्जा गरेर अब चाहिँ के छ भन्दाखेरि आफ्नो मुठीभित्र पार्टी राख्ने चाहिँ प्रयत्न हुन थालेको चाहिँ गतिविधिहरूले देखिएपछि, जस्तो त्यो चाहिँ नि उहाँ अमेरिका उड्नभन्दा अगाडि एउटा परिपत्र उहाँले जारी गर्नुभएको छ। त्यो परिपत्र त्यसको नमुना हो, त्यसको प्रमाण हो। त्यो परिपत्रले चाहिँ विस्फोटक स्थिति बनायो। अब नेताहरूको बिचमा सरसल्लाह पनि छैन, छलफल पनि छैन, कुराकानी पनि छैन, अनि औपचारिक मिटिङ बोलायो, एजेन्डा छैन, एजेन्डा डायरीबाट निस्कन्छ, डायरीबाट निर्णय निस्कन्छ। अनि नेताहरू चाहिँ यहाँहरूलाई यहाँहरूको जानकारीको लागि भनौँ, उहाँ अमेरिका उड्नभन्दा अगाडि चाहिँ नि हतार हतार राखिएको मिटिङमा 18 जनाको चाहिँ नि केन्द्रीय कार्यकारिणीमा 8 जना मात्रै उपस्थित थिए, 10 जना अनुपस्थित थिए। तर त्यसैले निर्णय गरेर उहाँले परिपत्र ठोकेर हिँडिदिनु भयो। अनि यहाँहरूले जिज्ञासा राख्नुहुन्छ, होइन अमेरिका गएको बेला चाहिँ नि खुसुक्क किन गर्नुभयो? यहाँहरूले भन्नुहुन्छ उहाँले वातावरण त्यस्तो बनाइदिएर जानुभयो, त्यो वातावरणको चाहिँ कारणले त्यो संयोग पर्न गएको हो भनेर मैले स्पष्टीकरण दिएको पनि छु। त्यो परिपत्र आएपछि देशैभरि एक खालको त्यसले प्रतिक्रिया जन्मायो, यो त अनुपात पनि चाहिँ सन्तुलित खालको छैन, एउटा चाहिँ नि विधानमै व्यवस्था नभएको चाहिँ निर्वाचन समिति बनाएको छ, त्यो समितिलाई चाहिँ सर्वेसर्वा नियमावली पनि आफैले बनाउन पाउने, कार्यविधि पनि आफैले बनाउन पाउने अधिकार दिएको छ, होइन? त्यो चिज त केन्द्रीय कमिटीमा सकिन्छ भन्ने लानुपर्ने अनुमोदनको लागि, त्यो भएन भने पनि केन्द्रीय समिति नबसेको बेलामा केन्द्रीय कार्यकारी समितिमा चाहिँ त्यसलाई अनुमोदनको लागि ल्याउनु पर्ने, त्यो कुरा भन्दा भन्दै पनि परिपत्र जारी भइहाल्यो। भनिसकेपछि के भन्दाखेरि तपाईँ नेताहरू नभए पनि हुन्छ, यो पार्टी त मैले चलाउने हो भन्ने टाइपको सन्देश जो प्रवाहित भयो। उहाँ ठ्याक्कै अमेरिका 6 बजे एयरपोर्ट टाइम थियो उहाँको, के अरे 3 बजे बैठक बसेर परिपत्रमा साइन गरेर उहाँ हिँड्नुभयो। त्यसैले विस्फोटक स्थिति बनायो। त्यो एउटा चाहिँ संयोग त्यसरी त्यो वातावरण चाहिँ बनेको थियो। उहाँ अमेरिका गएको अनि यता हामीले चाहिँ गरेको भन्ने नभएर त्यो वातावरण त्यसरी बनिएको थियो, एक कुरा। दोस्रो कुरा, कोही कोही साथीहरूले सोध्नुहुन्छ होइन अमेरिकाबाट आएर अनि पर्खिएर छलफल गरेर पनि गर्न सकिन्थ्यो नि, अब पार्टी विभाजनको कुरा छ, परिस्थिति विस्फोटक भइसकेको छ, अब उपेन्द्रजीको नेतृत्वमा जान सकिँदैन भन्ने चाहिँ एउटा निष्कर्षमा पुगिएको छ, अब उहाँलाई चाहिँ नि सहमतिमा लिएर ल है हामी छुट्टिँदैछौँ है भनेर छुट्टिने त कुरा भएन, होइन? परिस्थिति पाक्यो, हामी चाहिँ निस्क्यौँ।
तपाईँहरू नेताज्यू, तपाईँहरू चाहिँ नेपालका राजनीतिक दलहरू फुटेका फुटे, फुटेको फुटै छन् होइन?
अध्यक्षज्यू, जस्तो मैले सोधेँ ल,
हजुर,
तपाईँहरू मिलेर बस्ने संस्कार तपाईँहरूमा छैन भने नेपाली जनताले चाहिँ तपाईँहरूले विकास गर्नुहुन्छ भन्ने आधारहरू भनिदिनुहोस् न दुई चारवटा। के छ आधार त्यसको?
अब यो फुट्नु चाहिँ रहर हुँदैन, फुट्नु चाहिँ बाध्यता हो, होइन? अब बुद्ध वचन म फेरि दोहोऱ्याउँछु, अन्याय गर्नु मात्रै होइन, अन्याय सहनु पनि पाप हो, होइन? जब तपाईँलाई अन्याय हुन्छ जहाँ र त्यो अन्यायको प्रतिवाद गर्दा सुधार हुँदैन, होइन?
अध्यक्ष जस्तो
अनि त्यो अन्याय सहेर बस्यो भने चाहिँ तपाईँलाई के छ भन्दाखेरि तपाईँको डिग्निटी पनि रहँदैन, होइन? स्वाभिमान पनि रहँदैन। अब त्यस्तो स्थिति भएपछि मान्छेले चाहिँ नि विकल्प खोज्छ र विकल्प खोज्नु पाउनु र खोज्नु चाहिँ नि नेचुरल कुरा हो, एकदमै प्राकृतिक कुरा हो त्यो चाहिँ तपाईँको। त्यसकारण हामी कहाँ यो किन फुट्छन् भन्नेतर्फ पनि यहाँहरूको ध्यान जानुपर्छ भन्ने मेरो आफ्नो ठाउँमा योलाई ठिकै मान्छु मैले। तर किन त्यो फुट्ने वातावरण कसले तयार गर्दैछ, किन सबैलाई समेटेर राख्न सकिँदैन भन्नेतर्फ पनि यहाँहरूको चाहिँ अलिकति खोजी छानबिन वा अनुसन्धान वा चाहिँ त्यसतर्फ पनि ध्यानाकर्षण हुनुपर्छ भन्ने पनि मेरो अनुरोध छ। हामी अहिले जो विभाजित भएका छौँ यो पहिलो होइन नि, होइन? अब कसैले भन्नुहुन्छ नौौँचोटि हो यो चाहिँ नि उहाँ चाहिँ के अरे उपेनजीको नेतृत्वमा चाहिँ विभाजन भएको पार्टी भनेर भन्नुहुन्छ कसैले। अब मैले गन्दा 6 चोटि 7 चोटि चाहिँ हो, होइन? 9 चोटि पनि होला। अझै यो 2 दशक उहाँले चाहिँ नि अध्यक्ष भएर एक्लै चाहिँ पार्टी हाँकिरहनु भएको सन्दर्भमा उहाँले किन साथीहरूसँग चाहिँ सहकार्य गर्न सक्नु भएन, मिलेर चलाउन सक्नु भएन भन्ने यो पक्ष पनि खोजी गर्नुपर्छ होला भन्ने मलाई लाग्छ।
जस्तो अध्यक्षज्यू,
जस्तो अध्यक्षज्यू, यहाँनिर चाहिँ उपेन्द्र यादवले चाहिँ प्रेस मिट गरेर होइन, अमेरिकाबाट आउने बित्तिकै उहाँले के कुरा गर्नुभएको छ भने यो यहाँले जसरी पार्टी विभाजन गर्नुभयो यो चाहिँ असंवैधानिक छ, यो नियम विपरीत छ, कानुन विपरीत छ, त्यो हिसाबले हामी कोर्टमा चुनौती दिन्छौँ अथवा अदालत जान्छौँ पनि भनिराख्नु भएको छ। संस्थागत निर्णय सबै हिसाबले हामीले त्यो ढङ्गले कुनै विवाद थिएन, रातारात पार्टी विभाजन भए लगत्तै तपाईँलाई पार्टी दर्ताको प्रमाणपत्र पनि दिइयो, त्यो हिसाबले एकदमै चलखेल भएको छ भन्ने कुरा पनि गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ?
अध्यक्ष, यसैमा अर्को पनि अध्यक्ष, अर्को
अदालती भन्नाले कानुनी लडाइँ लड्न पनि तयार हो तपाईँहरू आफ्नो पार्टीको वैधानिकताको लागि?
होइन, अब यस्तो अदालतको ढोका चाहिँ मित्रहरू सबैको लागि खुला छ।
यसैमा पनि।
हाम्रो चाहिँ पार्टी अनियमित, गैर संवैधानिक, गैर कानुनी ढङ्गले चाहिँ नै दर्ताको प्रयत्न भएको भए निर्वाचन आयोग जस्तो संवैधानिक अङ्ग, जिम्मेवार स्वायत्त संस्थाले वकिल साहबहरूको, कानुनविदहरूको बहस समेत गराएर, छलफल समेत गराएर सहमति दिने, स्वीकृति दिने र दर्ता गर्ने काम गर्दै गर्दैन थियो नि।
तर एकदम छिटो गर्यो भन्ने आरोप छ।
एक कुरा। दोस्रो कुरा के छ भन्दाखेरि अब उहाँहरू जान सक्नुहुन्छ अदालत, अदालतको ढोका चाहिँ सबैको निम्ति खुला छ, तर नियम कानुन र विधान सम्मत, संविधान सम्मत ढङ्गले चाहिँ नि यहाँ कानुनको दफाहरू नै कोट गरिएको छ, सम्मत ढङ्गले चाहिँ नि दर्ता भएको पार्टीलाई होइन अन्यथा हुने अवस्था चाहिँ नि होइन।
जस्तो अध्यक्ष एउटा ल तपाईँ चाहिँ पार्टी फुट्यो भने उपेन्द्र यादव सरकारबाट बाहिरिन्छन् भन्ने आकलन पनि थियो होइन?
जस्तो
मा जानुहुन्छ कि जानुहुन्न? उपेन्द्र त सरकारमै हामी रहन्छौँ भन्ने कुरा आइसकेको छ।
होइन, जान्नुहुन्छ कि जान्नुहुन्न होइन, हामी सरकारमै छौँ। वन मन्त्रीज्यू, हाम्रो माननीय मन्त्रीज्यू यहीँ नै उपस्थित हुनुहुन्छ। अब उहाँ सरकारमा रहनुहुन्छ कि रहनुहुन्न त्यो उहाँले निर्क्यल गर्ने कुरा हो, प्रधानमन्त्रीज्यूले निर्क्यल गर्ने कुरा हो। हामीलाई चाहिँ अब अलग चाहिँ दल बनाएर अगाडि बढ्नुपर्ने थियो, त्यो काम हामीले गरेका छौँ। आउने दिनमा यहाँहरूले हेर्दै जानुहुन्छ के कस्तो किसिमको प्रगति हुन्छ, त्यो समयले बताइहाल्छ।
अध्यक्षज्यू, तपाईँले जस्तो यो पार्टी फुटाए बापत, किनकि यहाँ तपाईँहरूमाथि के चार्ज लागिरहेछ भन्दा प्रचण्ड र ओली मिलेर तपाईँहरूको पार्टी फुटाइएको भन्ने छ। यो हिसाबले अब सरकारमा तपाईँहरूको अहिले पनि मन्त्री हुनुहुन्छ, अब थप कति थान मन्त्री पाउँदै हुनुहुन्छ? अर्को कुरा, अशोक राईजीले चाहिँ आफू पनि सांसद हुनुहुन्छ, श्रीमतीलाई पनि सांसद बनाउनु भएको छ। अब पार्टी फुटाएपछि छोरोलाई पनि सांसद बनाउन खोज्दै हुनुहुन्छ तपाईँले, त्यसैको लागि पार्टी फुटाउनु भएको भन्ने आरोप छ।
अब यो चाहिँ तपाईँको परिवारवादको कुरा पनि धेरै चल्ने गर्छ हाम्रो नेपाली राजनीतिमा। अब चाहिँ मलाई अथवा हामी कोही पनि सांसदहरूलाई कुनै व्यक्तिले बनाएको होइन, हामीलाई कसैलाई जनताले विश्वास दिएर बनाएको, जिम्मेवारी सुम्पिएको, कसैलाई चाहिँ एउटा जनताले दिएको, पार्टीलाई दिएको विश्वासको आधारमा पार्टीले चाहिँ नि नियमसङ्गत, कानुनसङ्गत ढङ्गले चाहिँ नि बनाएको हो सांसद, होइन, सांसदको जिम्मेवारी दिएको हो। त्यसकारण यसमा चाहिँ नि अन्यथा लिनुपर्ने, सोच्नुपर्ने, प्रचार गर्नुपर्ने कुरा चाहिँ नि बिल्कुल अराजनीतिक, निरीह, कमजोर प्रयत्न हो। त्यो हिसाबले चाहिँ नि कसैले प्रचार गरेका छ भने यहाँहरूले त्यस्तो प्रचारलाई खारेज गरिदिनु होला, होइन। हामीले चाहिँ कसैसँग लेनदेनका आधारमा यो विभाजन गरेका छैनौँ। यो विभाजनको कारण हामीले बताइसक्यौँ, सैद्धान्तिक, राजनीतिक, नीतिगत, शैलीगत कुराहरूमा विमति, विभिन्नता भएकै हुनाले हामीले चाहिँ यो विभाजन गरेका छौँ र त्यसै आधारमा हामी चाहिँ पार्टी निर्माण गरेर अगाडि बढ्छौँ।
जस्तो अध्यक्षज्यू तपाईँले अघि पनि भनिसक्नुभयो हामी अन्यायमा परेर चाहिँ पार्टी फोडेको भनेर। तपाईँहरू जस्तै अन्यायमा परेर तपाईँहरूबाटै फुटेकाहरूको एकीकरण हुने सम्भाव्यता कतिको बढ्दैछ?
होइन, अब हामीबाट अन्यायमा परेर फुटेको भन्ने त मेरो जानकारीमा छैन।
होइन, पूर्व पार्टीबाट फुटिएकाहरू।
यहाँहरूले चाहिँ यदि त्यस्तो पनि केस छ भनेर बताउनु भयो भने त्यस्तो अन्याय परेको कुरालाई न्याय दिन त हामी तयारै छौँ। अहिले अब जनता समाजवादी पार्टीमा समेटेर लान चाहिँ हामी एकदम राजी छौँ। हजुर। र अब यहाँहरूको प्रश्न आउनुभन्दा अगाडि म थोरै एउटा कुरा चाहिँ के राख्न चाहन्छु भने हामीले यो सीमित मान्छेहरूमा मात्रै जनता समाजवादी पार्टीलाई चाहिँ नै सीमित गर्ने हिसाबबाट हामीले यो पार्टी बनाएका छैनौँ, दर्ता गरेका छैनौँ। यसलाई हामी राष्ट्रव्यापी रूपमा लैजान्छौँ। राष्ट्रिय स्तरमा यसलाई चाहिँ हिमाल पहाड मधेस सबै ठाउँमा सबै जात जाति क्षेत्र लिङ्ग वर्ण वर्गमा हामीले यसलाई पुर्याउने चाहिँ हाम्रो एकदमै स्पष्ट लक्ष्य र सङ्कल्प छ, अठोट छ। त्यसकारण हामी चाहिँ अरू विचार मिल्ने दलहरूसँग एकताको निम्ति पनि तुरुन्तै प्रयत्न गर्छौँ र उहाँहरूबाट फोनहरू आउन थालिसकेका छ। सानसाना पार्टीहरू भए पनि चाहिँ तपाईँहरूलाई विचार मिलेपछि हामी चाहिँ के भन्दाखेरि उहाँहरूलाई समेटेर वार्ता गरेर छलफल गरेर लिएर जान्छौँ र स्वतन्त्र बसेका व्यक्ति व्यक्तित्वहरू वा जनता समाजवादी पार्टी नेपालमा हिजो रहनुभएका सम्पूर्ण साथीहरू, पार्टी सदस्यहरू, वडा कमिटी, पालिका कमिटी, जिल्ला कमिटी, राष्ट्रिय समिति र प्रदेश समिति, केन्द्रीय समिति, निकायहरू सबैमा सङ्गठित भएर रहनुभएका मित्रहरूलाई पनि हामी चाहिँ जनता समाजवादी पार्टीमा सङ्गठित हुन, आफूलाई चाहिँ त्यस पार्टीमा चाहिँ आबद्ध गराउनका निम्ति पनि हामी चाहिँ हार्दिक आह्वान गर्दछौँ।
धन्यवाद।
धन्यवाद। धन्यवाद।
हवस्, यहाँहरू सबैलाई हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा प्रश्न एड गर्नु पर्यो। 2 नम्बर मध्य प्रदेशको विषयमा जस्तो माओवादीले समर्थन फिर्ता लिने भनेको छ, त्यहाँ चाहिँ तपाईँहरूको कतिजना सांसदहरू हुनुहुन्छ तपाईँहरूको पक्षमा, अब के गर्नुहुन्छ मध्य प्रदेशको सन्दर्भमा?
यसको जवाफ चाहिँ उहाँले हाम्रो महासचिवज्यूले दिनुहुन्छ।
लुम्बिनीले मध्य प्रदेशको जवाब दिनेछ। खास गरेर हाम्रो पार्टीका अध्यक्षज्यूले धेरै कुराहरू चाहिँ विस्तारमा भनिसक्नु भएको छ र चाहिँ आफ्नो विचार र चाहिँ पार्टी किन र के का लागि चाहिँ हामी गठन गर्नु पर्यो भनी यो अवधारणा नै सार्वजनिक गरिसकेका छौँ र प्रिन्टेड कपी पनि छ, लिएर जानुहोला। सँगसँगै जुन मध्य प्रदेशको सवाल जुन एउटा चाहिँ राख्नु भएको छ, यो 21 दिने सूचना जारी भएको छ। कतिजना हाम्रो विचारलाई र हाम्रो पार्टी फुट्यो भने सकारात्मक रूपमा लिनुहुनेछ भन्ने छिटै तपाईँहरूले चाहिँ आफै कतिजना प्रमाणित। अब अहिले चाहिँ भन्नुपर्दा कति यति उति होइन, हामी उहाँभन्दा चाहिँ बढी नै हुन्छौँ, साथीहरू आउँछन् प्रमाणित गर्छन् भन्ने त्यति बुझ्नुहोस्। 19 जना छन्, जसरी यहाँ चाहिँ 50% भन्दा बढी छन्, त्यहाँ पनि त्योभन्दा बढी नै हुन्छ। धन्यवाद। केन्द्रीय समितिका अध्यक्षज्यू, सहाध्यक्षज्यू, उपाध्यक्षज्यूहरू लगायत पार्टीका सम्पूर्ण पदाधिकारी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण सञ्चार जगतका आदरणीय मित्र साथीहरू र उपस्थित अन्य साथीहरू सबैजनालाई हाम्रो पार्टीको पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरेर जिज्ञासा र चासोको विषय छँदैछ अहिले सिर्जित अवस्थाका बारेमा। जनता समाजवादी पार्टी नेपाल विभाजित भई किन र के का लागि चाहिँ जसपा पार्टी यानि जनता समाजवादी पार्टी निर्माण भएको, आफ्नै एकल निर्णय र निर्देशनमा विधान विपरीत महाधिवेशन निर्वाचन तदर्थ समिति गठन गरी निर्वाचन निर्देशिका समेत कार्यकारिणी समितिबाट स्वीकृत नगराई सिधै कार्यान्वयनमा लगेको हुँदा अधिवेशनको कार्यविधिमै कानुनी प्रश्न उठ्नेदेखि गलत निर्णयलाई समर्थन नगरिएको हो। साथै केन्द्रीय समितिका सदस्यहरू महाधिवेशनका आयोजक हुने विधानको व्यवस्था विपरीत आफ्ना राजी खुसी का केही नेताहरूलाई संलग्न गरी महाधिवेशन परिचालन तथा व्यवस्थापन समिति गठन गरी आर्थिक व्यवस्थापन तथा खर्च पारदर्शी नहुने गरी विभिन्न शीर्षकमा अनियमित खर्च समेत हुन सक्ने अवस्था छ। पार्टी विभाजनका मुख्य कारणहरू: नम्बर 1 वैचारिक र सैद्धान्तिक। नम्बर 1 का पार्टी घोषणापत्र र विधानमा उल्लेखित संघीय समाजवादलाई सोकेसमा थन्क्याई सामाजिक लोकतन्त्रको वकालत गर्नु। खा पार्टीको सङ्गठनात्मक सिद्धान्त लोकतान्त्रिक अकेन्द्रीकरणको नीति अनुसार आन्तरिक लोकतन्त्रको अभ्यास नगर्नु र विधान बमोजिम प्रदेशहरूको अधिकार प्रदेशलाई प्रयोग गर्न नदिई अकेन्द्रीकरणको सिद्धान्त उल्लङ्घन गर्नु। 2 सङ्गठनात्मक का सामूहिक नेतृत्व र समावेशी प्रतिनिधित्वको नीति विपरीत हुने गरी अध्यात्मक प्रणालीमा जस्तो एकल निर्णय गर्नु। ख सिद्धान्तमा सङ्घीय ढाँचाको पार्टी भन्ने व्यवस्था केन्द्रीकृत रूपमा पार्टी चलाउनु, जिल्ला र पालिकामा हस्तक्षेप गर्नु, राज्यसँग प्रदेश र स्वायत्त अधिकार सम्पन्न हुनुपर्छ भनेर माग गर्नु, तर पार्टीमा उल्टो काम गर्नु। त्यसको धेरै उदाहरणहरू जसरी मध्य प्रदेशको चाहिँ मध्य प्रदेश कमिटीलाई एकलौटी निर्णयबाट चाहिँ विघटन गरे, रूपन्देही लगायत विभिन्न जिल्लाहरू चाहिँ विधि विधान र पार्टीको विधान विपरीत नै एकलौटी निर्णयबाट निर्देशनमा चाहिँ भङ्ग गरे। त्यस्ता क्रियाकलापहरू भएको थियो। कार्यशैली पार्टीका सिनियर नेताहरू नभएको बेला आफू अनुकूलको निर्णय गरी विदेश भ्रमणमा जानु। पार्टीको केन्द्रीय कार्यकारी समितिमा मान्य दीपक कार्कीलाई स्वास्थ्य मन्त्रालयमा राज्यमन्त्रीको जिम्मेवारी दिने पार्टी निर्णय विपरीत वन राज्यमन्त्रीमा शपथ गराउनु। पार्टी सरकारमा भएको बेला सम्बन्धित मन्त्रीलाई जानकारी नगराई मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूलाई बोलाई दबावमूलक र आफू अनुकूलका काम गर्न निर्देशन दिनु। यस्तै थुप्रै घटना र परिघटनाहरू जो कि विगतमा पनि विजय कुमार गच्छदार, जयप्रकाश आनन्द गुप्ता, महान ठाकुर, राजेन्द्र महतो, बाबुराम भट्टराई लगायतका नेताहरू जो देशका एउटा चाहिँ उहाँभन्दा सिनियर नेताहरू, देशका प्रधानमन्त्री भइसकेका नेताहरू र चाहिँ उहाँ हाम्रो पार्टीका अध्यक्ष अशोक राईजी केन्द्रीय उपाध्यक्ष हुँदा उहाँ जिल्ला कमिटीमा हुँदा पनि उहाँको नेतृत्व स्वीकार गरेर जानु र सम्मान गरेर राख्न नसक्नु, उहाँलाई चाहिँ समेट्न नसक्नु, यो विविध कारणले चाहिँ पटक पटक पार्टी विभाजन हुँदै आएको थियो। हामीले पटक पटक प्रयास गऱ्यौँ। म त चाहिँ उपेन्द्रजीसँग पार्टी गठन नहुँदै बखरीको बैठकबाट 63 सालदेखि लगातार 18 वर्षदेखि पार्टीको केन्द्रीय समितिमा रहेको र पदाधिकारी समेत 18 मध्ये अहिले निरन्तर रूपमा पार्टीभित्र रहेका 18 त्यो बेलाका चाहिँ पुरानो कार्यकारिणी समितिका सचिवालयमा रहेका मध्ये एउटा राम सहायजी चाहिँ उपराष्ट्रपति भएर गइसकेका र म थिएँ। उहाँले चाहिँ त्यस्ता के विभिन्न कालखण्डमा उहाँको चाहिँ के हुन्थ्यो भने पार्टीभित्र रूढ भएका सम्मानित नेता आफूभन्दा सिनियर नेतालाई सम्मान गर्नुपर्दा चाहिँ नगरेर चाहिँ उहाँलाई विस्थापित गर्न खोज्ने, उहाँको अलोकतान्त्रिक र चाहिँ स्वेच्छाचारी क्रियाकलापको कसैले आलोचना गर्दा त्यसलाई तह लगाउने विभिन्न चाहिँ क्रियाकलाप गर्नु मुख्य कारण पार्टीको रहेको थियो र यावत विषयमा हामीले चाहिँ स्पष्ट पार्यौँ। बाँकी पत्रकार मित्र साथीहरूको केही प्रश्नहरू छ भने हाम्रा चाहिँ पार्टीका केन्द्रीय अध्यक्षज्यू र सङ्घीय परिषद अध्यक्षज्यूले चाहिँ अवश्य नै जवाब दिनुहुनेछ र तपाईँहरू चाहिँ आज चाहिँ यस पत्रकार सम्मेलनमा आउनुभयो, यसको लागि धन्यवाद सहित यो माइक मैले चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गरेँ। पढेर चाहिँ धाराहरू सार्वजनिक गर्न चाहन्छु। खास गरेर हाम्रो चाहिँ राजनीतिक दलका तर्फबाट अपिल गर्दछौँ कि नेपाललाई स्वतन्त्र, स्वाधीन, समृद्ध, धर्मनिरपेक्ष, समानुपातिक, समावेशी, सहभागितामूलक, सङ्घीय समाजवादी, लोकतान्त्रिक, गणतान्त्रिक राज्य बनाउने ध्येयप्रति प्रतिबद्ध हुँदै नेपाल एक सार्वभौम सत्ता सम्पन्न, अविभाज्य, धर्मनिरपेक्ष, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक विविधताले भरिपूर्ण राज्य हो भन्ने मान्यतालाई आत्मसात गर्दै समानता, स्वतन्त्रता, राष्ट्रिय पहिचान, सुशासन, सामाजिक न्याय र समृद्धिको आकांक्षा पूरा गर्न सङ्घीय गणतन्त्र स्थापनाका लागि जनता समाजवादी पार्टी नामक राजनीतिक दल निर्वाचन आयोगमा मिति 81 साल 1/24 गते दर्ता भएको छ। नेपालको संविधानको धारा 269 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 को दफा 1 बमोजिम दल दर्ता कायम रहेको जनता समाजवादी पार्टी नेपाल नामक राजनीतिक दलको सङ्घीय संसदमा हाल कायम रहेको पहिला 12 प्रतिनिधि सभातर्फ र 3वटा राष्ट्रिय सभातर्फ जम्मा 15 जना सदस्यमध्ये 46.46% सदस्य भई राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन नियमावली 2078 ले राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 लाई संशोधन गर्ने नियम 2 को उपनियम 1 बमोजिम आयोग समक्ष छुट्टै नयाँ दल दर्ता गर्न निवेदन गरी राजनीतिक दल सम्बन्धी नियमावली 2074 को नियम 5 बमोजिम छुट्टै जनता समाजवादी पार्टी नामक राजनीतिक दल नेपालको संविधान र कानुन बमोजिम दर्ता भएको राजनीतिक दल हो भन्ने बेहोरा आम नेपाली जनता र सञ्चार माध्यमले जानकारी गराउँदछौँ। इतिहासको विभिन्न कालखण्डमा जनताले अग्रगामी परिवर्तनका लागि सञ्चालन गरेको आन्दोलन एकात्मक एवं राजतन्त्रात्मक शासन प्रणालीको अन्त्य तथा राष्ट्रिय स्वाधीनता शान्ति र अग्रगामी परिवर्तनको पक्षमा भएका जनक्रान्ति, जनआन्दोलन, जनयुद्ध, मधेस जनविद्रोह, आदिवासी जनजाति, खस, थारू, महिला, मुस्लिम, दलित, पिछडा वर्ग लगायत उत्पीडित एवं शोषित जनताले चलाएको जनसङ्घर्ष र जन आन्दोलनमा गरेको त्याग, सङ्घर्ष, बलिदान र उत्सर्गको उच्च सम्मान गर्दै जनताको सार्वभौमिकता, सङ्घीय शासन प्रणाली, बहुलतायुक्त खुला समाज, नागरिक स्वतन्त्रता, बालिक मताधिकार, आवधिक निर्वाचन, समावेशी लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धा, समानुपातिक समावेशिता, संवैधानिक सर्वोच्चता, कानुनी राज्य, मौलिक हक एवं मानव अधिकार, नागरिक र राजनीतिक अधिकार, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, अल्पसंख्यक अधिकार, महिला पुरुष बीच समानता, शक्ति पृथकीकरण, स्वतन्त्रता, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, प्रेस स्वतन्त्रता, जनताको आत्मनिर्णयको अधिकार, स्वायत्तता र स्वशासन, समानतामा आधारित सन्तुलित परराष्ट्र नीति, छिमेकी राष्ट्रहरूसँग मित्रभावका साथ सह अस्तित्व कायम गर्दै नागरिकको सामाजिक सुरक्षा, सामाजिक तथा आर्थिक न्यायको सिद्धान्त र सामाजिक लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै सामन्ती, पितृसत्तात्मक, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेको सबै प्रकारको विभेद र उत्पीडनको अन्त्य गरी आर्थिक र सामाजिक न्याय प्राप्ति सँगसँगै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक लोकतन्त्रमा आधारित समाजको निर्माण गर्ने, जहाँ प्रत्येक व्यक्ति र समुदायका लागि समावेशी तथा समतामूलक गुणस्तरीय शिक्षा, सामाजिक सुरक्षा, रोजगार, सबैका लागि स्वास्थ्य जीवन, खाद्य सुरक्षा र उन्नत पोषण आवास साथै राष्ट्रको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा राष्ट्रिय जीवनका सबै उपलब्धिहरू समान रूपमा सबैका लागि बिना भेदभाव प्राप्त हुने समाज र व्यवस्था निर्माण गरी उत्पादनका साधनहरूको समाजीकरण गर्दै स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरी समाजवादी अर्थव्यवस्था र राजनीतिक र सांस्कृतिक विकास गर्न प्रतिबद्ध हुँदै हालसम्म प्राप्त भएका सबै उपलब्धिलाई जोगाउँदै नेपाली जनताको उन्नत र प्रगतिका लागि लगनशील रही पर्यावरणीय सन्तुलन तथा समग्र राष्ट्रिय खुसी, ग्रस नेसन ह्याप्पिनेसका सूचकाङ्कहरू उचाइमा पुर्याउँदै देशका विद्यमान सबै खाले समस्याको हल गर्न संवैधानिक र कानुनी व्यवस्थाहरू समेत समयानुकूल संशोधन र परिवर्तन गर्दै जनताको सर्वोपरि हितका लागि सदन, सडक र सरकारको मोर्चा समेत खबरदारी गर्ने सशक्त जनताप्रति जिम्मेवार सामाजिक उत्तरदायित्व बोकेको पार्टी जनता समाजवादी पार्टी गठन भएको हो भन्ने बेहोरा आम नेपाली जनसमुदायमा यहाँहरूको सञ्चार माध्यमबाट अवगत गराउँदै यो पार्टी गठनको अपरिहार्यता आवश्यकता निम्नानुसार स्पष्ट गर्न चाहन्छौँ। 1. 2072 सालमा जनता समाजवादी पार्टी नेपाल मूलत सङ्घीय समाजवादी पार्टी, खास समावेशी राष्ट्रिय पार्टी र मधेसी जनअधिकार फोरम नेपालको एकीकरणबाट सङ्घीय समाजवादी फोरम नेपाल बन्यो। त्यसपछि नयाँ शक्ति पार्टीसँग एकीकरण भएपछि समाजवादी पार्टी बन्यो र राजपासँग एकीकरण भएपछि 77/1/10 मा जनता समाजवादी पार्टी नेपाल निर्माण भयो। संस्थापनका प्रमुख नेताको हट र अलोकतान्त्रिक चरित्रका कारण सामूहिक नेतृत्व र समानुपातिक सहभागिताको मूल्य र मान्यता हिमाल, पहाड र मधेसका जनताको भावना अनुसार पार्टी सञ्चालन नगरी एकलौटी ढङ्गले पार्टी हाँक्ने नियतिले गर्दा यो जनता समाजवादी पार्टी नेपाल दुई दशक नबित्दैमा पटक पटक टुटफुट हुँदै इतिहासको यस कालखण्डमा चन्द्रमा लागेको दाग झैँ नमेटिने गरी प्रमुख नेतृत्वमा दाग लागेको छ। यस्तो विषम परिस्थितिमा हामी मूक दर्शक बन्न नसकी राष्ट्र र जनताप्रति प्रतिबद्ध भएर मूल्य र मान्यता सहित विधानको व्यवस्था अनुसार विधिवत रूपमा सामूहिक नेतृत्व समावेशी प्रतिनिधित्वको आधारमा पार्टीको मार्गदर्शक सिद्धान्त सङ्घीय समाजवाद र सङ्गठनात्मक सिद्धान्त लोकतान्त्रिक अकेन्द्रीकरणको सिद्धान्त अनुसार पार्टी सञ्चालन गर्न हामी प्रतिबद्ध रहेका छौँ।